दर्शकवृन्द नमस्कार। अहिले म प्युठान जिल्लामा आइपुगेको छु। यति बेला धेरैले सामाजिक सञ्जाल टिकटकमा नाचेर एकदमै मनोरञ्जन दिने अन्जली मगर नै हाम्रो साथमा हुनुहुन्छ।
14 वर्ष पुरा पुगेर 15मा लाथेँ अनि बिहा भएको। सुरुमा चाहिँ मैले टिकटक बनाउनै जान्ने थिएन, मेरो हस्बेन्डले चाहिँ बनाइराख्नुहुन्थ्यो कि, अनि यो के गरे रहेछ, यो कसरी बनाउनु रहेछ भन्थ्यो कि। म चाहिँ मोबाइल चलाउन पनि खासै जान्ने थिएन, त्यहाँले नै सिकाउनु भएको मलाई।
ए श्रीमानले नै सिकाउनु भयो।
हजुर हजुर,
ए तपाईँ विवाहित पनि हो? ओहो, धेरैले चाहिँ विवाहित होइन कि जस्तो पनि मान्नुहुन्छ है टिकटकहरूमा।
पहिला पहिला चाहिँ मान्नुहुन्थ्यो, आजभोलि चाहिँ बिहा भएको नै भन्नुहुन्छ।
ए कति
पहिला चाहिँ बिहा भएको भन्दा नपत्याउने, आजभोलि त सिङ्गल हो भन्दा पनि होइन होला, छोरा छ भन्छ।
हो। त्यति बेला म कहाँ जाँदैछु जस्तो लागिरहेको थियो श्रीमानसँग बिहे गरेर आउँदाखेरि चाहिँ।
म त अब इन्डिया जाने भनेको थिएँ, गाडी पनि खासै नचढे, अब खुसी हुँदै म त इन्डिया जानु पाउने भयो भन्दै गएकै खुसी हुँदै।
भनेको बिहेको खुसी छैन त्यहाँ।
अँ बिहाको त के मतलबै छैन, अब इन्डिया जाने गाडी चढ्नेको खुसी थियो।
भनेको उहाँले भेटमा म तिमीलाई इन्डिया लान्छु भन्नुभएको थियो।
हजुर,
तपाईँको डान्सर बन्ने ठुलो सपना थियो।
डान्सर बन्ने सपना अनि म्युजिक भिडियो खेल्ने चाहिँ एकदम धेरै बच्चैदेखि के। अब साथीहरूसँग पनि कति साथीहरूले चाहिँ कतिले म गायिका बन्ने भन्ने होइन, म चाहिँ नाच्ने मोडल नै बन्ने भन्थेँ कि मैले सानैदेखि। अब भिडियो नचले पनि धेरै नगरे पनि एउटा दुइटा भए पनि गरेँ, त्यही भए पनि सपना पुरा भयो, खुसी लाग्छ।
नमस्कार अनि स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
तपाईँलाई चाहिँ धेरै टिकटकहरूमा नाच्दै गरेको देखेको, आज चाहिँ हामी प्रत्यक्ष कुरा पनि गर्दैछौँ।
हजुर एकदम धेरै खुसी लाग्छ।
खुसी लाग्छ कि छैन? तपाईँ त धेरै भाइरल पनि हुनुहुन्छ। सुरुवातमा तपाईँले परिचय पनि मागिन होला, तपाईँको नाम घर कहाँ हो अलिकति त्यहाँबाट जाउँ, त्यसपछि कुराहरू गरौँ हुन्छ?
हस् नमस्ते, मेरो नाम अन्जली मगर, घर प्युठान बिजुवार, नगरपालिका 4। हजुर
हजुर, हाँसिरहनुहुन्छ है।
हजुर,
अब टिकटकमा नि तपाईँलाई चाहिँ धेरैले राम्रो किसिमका कमेन्टहरू गरेको देखिन्छ, कस्ता कस्ता कमेन्टहरू आएका हुन्छन् त्यहाँबाट जाउँ न।
टिकटकमा मेरो 100% राम्रो नै हुन्छ, त्यस्तो नराम्रो खासै हुँदैन।
हजुर,
हजुर,
पहिला सुरुवात कसरी सुरु गर्नुभयो? टिकटकमा धेरै माझ पुग्दाखेरि चाहिँ के हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ, भाइरल नभइसके पछाडि र धेरैजनाले हेर्न थाल्नुभयो भने चाहिँ के हुँदो रहेछ?
अब भाइरल भएको कुनै कुनै बेला चाहिँ एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ, कुनै बेला त यो भाइरल हुनु बेकार रहेछ भन्ने जस्तो पनि हुन्छ।
के कुराले नि त्यो चाहिँ?
अब त्यो चाहिँ के कुराले भन्दाखेरि के भन्यो, कोहीले के भन्छ,
पहिले के कमेन्ट गर्छ होइन?
कमेन्ट नराम्रो आउँदा अब नराम्रो भन्दा चाहिँ भाइरल हुनु ठिक रहेनछ जस्तो लाग्छ। अब राम्रो कमेन्ट हौसला दिँदा चाहिँ एकदम खुसी लाग्छ। हजुर
अहिले नि तपाईँ जति खालको यो चर्चा पाउनु भएको छ, धेरैजनाले तपाईँको चासो पनि लिनुहुन्छ, किनभने यो टिकटकमा नाच्ने अन्जली को रहेछ भन्ने धेरैले तपाईँलाई हेरिरहनेले त चासो पनि हुन्छ नि त। यो किसिमको चर्चा पाइरहँदाखेरि चाहिँ आफूलाई के लागेको छ, हो यो नबना भए पनि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
हजुर होइन, मैले भिडियो बनाएको भए पनि हुन्थ्यो जस्तो चाहिँ लाग्छ। सुरुमा चाहिँ मैले टिकटक बनाउनै जान्ने थिएन, मेरो हस्बेन्डले चाहिँ बनाइराख्नुहुन्थ्यो कि, अनि यो के गरे रहेछ, यो कसरी बनाउनु रहेछ भन्थ्यो कि। म चाहिँ मोबाइल चलाउन पनि खासै जान्ने थिएन, त्यहाँले नै सिकाउनु भएको मलाई।
ए श्रीमानले नै सिकाउनु भयो।
हजुर हजुर,
ए तपाईँ विवाहित पनि हो? ओहो, धेरैले चाहिँ विवाहित होइन कि जस्तो पनि मान्नुहुन्छ है टिकटकहरूमा।
पहिला पहिला चाहिँ मान्नुहुन्थ्यो, आजभोलि चाहिँ बिहा भएको नै भन्नुहुन्छ।
ए कति
पहिला चाहिँ बिहा भएको भन्दा नपत्याउने, आजभोलि त सिङ्गल हो भन्दा पनि होइन होला, छोरा छ भन्छ।
हो। छोरा पनि छ तपाईँको?
हजुर
कति वर्षको?
5 वर्षको।
5 वर्षको।
हजुर
भनेपछि 5 वर्षको छोराको आमा हुनुहुन्छ, तर त्यस्तो देखिनुहुन्न नि तपाईँ है?
हजुर, छोराको आमा हो कि। हजुर
भनेपछि 5 वर्षको तपाईँको छोरा पनि छ, हेर्दाखेरि भर्खर के हुनुहुन्छ, भनेपछि कति वर्षमा बिहे गर्नु होला? तपाईँको त बिहे अलि सानै उमेरमा हो कि है?
हजुर, 14 वर्षमा भएको।
14 वर्षमा।
हजुर 14 वर्ष पुरा पुगेर 15मा लाथेँ अनि बिहा भएको।
ओ my God, भनेपछि 14 वर्ष, यो त बालविवाह हो
हजुर मुद्दा हाल्नुपर्छ, अब हालिदिनुपर्छ क्या मुद्दा।
है।
हजुर हजुर
अब यो त फेरि विकृतिमूलक कुरा हुन्छ होइन? तपाईँ पनि त त्यति बेला त मन परेर राम्रो लागेर होइन, ह्यान्डसम लागेर आएको होला नि त फेरि।
हजुर हो क्या, ह्यान्डसम देखेर आएको।
कहाँ हुनुहुन्छ हजुरको श्रीमान?
उहाँ चाहिँ बाहिर इन्डिया हुनुहुन्छ।
ए हेर्नुहुन्छ यो भिडियो?
हजुर अँ हेर्नुहुन्छ,
के भन्नुहुन्छ श्रीमानले?
केही भन्नु हुँदैन। हजुर
धेरै नाचेपछि पहिले चाहिँ तपाईँलाई टिकटक चलाउन सिकाउने श्रीमानले पछि गएर तपाईँ जब पर्फेक्ट हुनुभयो, टिकटक बनाउन सुरु गर्नुभयो अनि श्रीमानभन्दा धेरै चर्चा पाउन थाल्नुभयो, त्यसपछि श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो हजुरलाई?
त्यहाँले चाहिँ अब त्यहाँले टिकटक बनाउन छोड्नुभयो, अनि त्यसपछि चाहिँ मैले सुरु गरेँ, अनि एकदम खुसी हुनुहुन्छ, केही भन्नु हुँदैन। हजुर,
भाईरल भएको छौ तिमी भन्नुहुन्छ?
त्यस्तो केही भन्नुहुन्न।
केही भन्नुहुन्न?
हजुर,
हो, 14 वर्षको उमेरमा तपाईँको लभ
उहाँलाई चाहिँ मलाई डान्सर बन्ने सपना छ के। म अहिले त्यस्तो डान्स चाहिँ गर्न जान्दैन, अलिअलि हल्का मात्रै हो, तर उहाँको चाहिँ डान्सर बन्ने सपना छ।
ए भनेपछि त्यही सपना पनि टिकटकले केही हद पुरा गरिदिएको जस्तै पनि भएको छ होइन?
हजुर हजुर हो।
एउटा सुनाउने प्रस्तुत गर्ने थलोको रूपमा टिकटकलाई लिनुभयो।
हजुर
कतिको तपाईँका सपनाहरू थिए? तपाईँ टिकटकमा नाच्दै गर्दा डान्सर बन्ने मेरो पनि सपना छ भन्दै गर्दाखेरि मान्छेका त जसको पनि सपना हुन्छ नि त केही न केही, तपाईँको डान्सर बन्ने ठुलो सपना थियो?
हजुर, डान्सर बन्ने सपना अनि म्युजिक भिडियो खेल्ने चाहिँ एकदम धेरै बच्चैदेखि के। अब साथीहरूसँग पनि कति साथीहरूले चाहिँ कतिले म गायिका बन्ने भन्ने होइन, म चाहिँ नाच्ने मोडल नै बन्ने भन्थेँ कि मैले सानैदेखि। अब भिडियो नचले पनि धेरै नगरे पनि एउटा दुइटा भए पनि गरेँ, त्यही भए पनि सपना पुरा भयो, खुसी लाग्छ।
भनेको एउटा दुईवटा भिडियोहरू पनि गर्न पाउनुभयो।
हजुर, पाएँ टिकटकबाट।
टिकटकले एउटा रहरहरू पनि धेरै पुरा गरिदिएको रहेछ तपाईँको।
हजुर एकदम। हजुर
यसमै स्थापित हुन खोज्दै गर्दाखेरि अलिकति कलाकारितामा जान्छु भन्दै गर्दाखेरि तपाईँ नाच्न पनि एकदम राम्रो नाच्नुहुन्छ, हामीले पनि हेरिरहेको हो तपाईँको नाचो होइन।
हजुर,
यो स्थानहरू नपाउँदै गर्दाखेरि मतलब कलाकार बन्नलाई के चाहिँ चाहिन्छ जस्तो लाग्छ अन्जलीलाई चाहिँ?
मलाई चाहिँ कलाकार बन्नको लागि कला नै चाहिन्छ।
पहिलो कुरा होइन।
हजुर, कला नै हो। हजुर, अलिअलि थोप्रा पनि होला।
थोप्रा भनेको चाहिँ अनुहार।
अनुहार। हजुर हजुर, छैन, म राम्रै छैन,
तपाईँ त राम्री पनि हुनुहुन्छ, धेरैजनाले तपाईँले चाहिँ राम्री क्युटी भनिरहेको हुन्छ नि कमेन्टहरूमा,
मगर थेप्ची भन्नुहुन्छ।
त्यो त मायाले भने हो नि है।
हजुर, मायाले नै होला। हजुर,
त्यो भनिदिँदै गर्दाखेरि तपाईँको श्रीमान रिसाउनुहुन्न? त्यहाँ त लभ रियाक्ट गर्ने होइन, सामाजिक सञ्जालमा त अनेक थरी हुन्छ नि त।
I love you, अझ कतिले त बुढी पो भन्छ, त्यस्तो केही रिसाउनु हुँदैन।
तपाईँलाई टिकटकमा के के भन्छ अरे, मतलब कमेन्टहरूमा के लेखा हुन्छ भन्नु?
कमेन्टमा ए I love you बुढी अनि क्युटी मगर्ने थेप्ची, कतिले अर्काको बुढी भने के के भन्छन् भन्छन्।
त्यो भन्दै गर्दाखेरि तपाईँको श्रीमानले के भन्नुहुन्छ?
त्यहाँले केही भन्नु हुँदैन, कमेन्टको त्यस्तो केही वास्ता गर्नु हुँदैन।
हेर्न चाहिँ हेर्नुहुन्छ फेरि?
हेर्नुहुन्छ होला, मलाई भन्नुहुन्न, हेर्नुहुन्छ होला,
अब भनिदिनु न, तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने पिर नलिनु होला, त्यो
कमेन्ट नपढ्नु होला भन्छु।
कमेन्ट चाहिँ नपढ्नु होला।
नपढ्नु होला।
तपाईँको अब म लभ कसरी पढ्यो, 14 वर्षमा त त्यो बाल्यकालको अवस्थामा कसरी भेट भयो होला, कसले मन परायो होला भन्ने पनि हुन्छ नि, कसरी पर्यो लभ तपाईँको?
मेरो लभ एक अब कसरी पऱ्यो होला मलाई नि खासै यादै छैन के। सानो सानो थिएँ सुरुमा त्यो बुढा आएको, म त कालो होइन, अहिले त राम्रो लाग्छ, मेरो बुढा जति ह्यान्डसम कोही छैन, तर त्यति बेला चाहिँ त्यहाँ भाग्ने भनेर आएको, अनि त्यहाँ चाहिँ कालो कालो के, म त को देशी, अझ बोलायो यो त को देशी रहेछ भनेर नचिनेर दनादन गएँ, अनि पछि त त्यहाँ पो रहेछ, अनि भागेर गएको।
भनेको कहाँ कसरी भेट भएको थियो? भेट मतलब उहाँलाई चिना परिचय त एउटा इन्ट्रेस्टिङ पनि हुन्छ नि।
हजुर, अब यस्तै अरू अरूको कन्ट्याक्टबाट भएको, अरू
अरू भन्नाले कि साथीसँग लभ परेको थियो र?
साथीहरूसँग त कहाँ लभ पर्नु, कसरी भयो होला म त खासै यादै छैन के। हजुर
भागेर हो तपाईँहरूको बिहे?
हजुर, भागेरै हो,
बिहे गरौँ, अब चाहिँ हामी बिहे गर्नुपर्छ भनेर चाहिँ कसले भन्नुभएको दुईजना मध्ये चाहिँ
त्यहाँले भन्नुभएको।
तपाईँलाई प्रस्ताव राख्नुभयो?
हजुर,
त्योभन्दा अगाडि तपाईँलाई मन परिसकेको थियो कि थिएन त्यति बेला चाहिँ?
त्यति बेला त कहाँ एउटो मन परेको थिएन, पछि पऱ्यो बिहा भएपछि।
ए भनेको बिहे गर्दासम्म चाहिँ तपाईँलाई मनै परेको थिएन, बिहे गरिसकेपछि चाहिँ लभ पर्यो हो।
हजुर हजुर,
अनि बिहे मतलब त्यति बेला मनै परेको छैन, बिहे गर्ने कसरी राजी खुसी हुनुभयो तपाईँ?
मलाई त्यस्तो खासै के त्यो बिहा गर्ने दिन केही त्यस्तो यादै छैन के। एकैचोटि पहिला गइसकेपछि थाहा पाएको।
ए बिहे चाहिँ अब सानो भएको भएर पनि त्यति बेला थाहा भएन।
हजुर,
अब घरबाटै भाग्नु भएको थियो कि कहाँबाट?
म घरबाटै भागेको दिउँसोमा,
दिउँसो कि राति? कति बजेको थियो?
त्यही बजेको थियो होला 2-3 त्यस्तै कति बजेको थियो है, भन्दा नि दिउँसोतिर जस्तो खाना खाएर बनाइन्छ नि त्यही बेला भागेको।
कोही हुनुहुन्थेन? कोही हुनुहुन्थेन?
घरमा हुनुहुन्थ्यो, बहिनीहरू थियो, बहिनीहरूले थाहा थियो तर भन्दैन।